सो अल राइट गाइज, सबैजना सन्चै आरामै हुनुहुन्छ। आज भ्लग पनि है आज बेलुका बेलुका भइसकेको छ, किनकि मेरो समय एकदम टाइट भएको कारणले। सो गाइज है, अब बेलुका अब लगभग बेलुका जहिले पनि जुन यस्तो चकिलो देखिन्छ कि हेर्नु न, यस्तो चकिलो जुन देखिन्छ है, आमामा यस्तो अच्छा जुन देखिन्छ, मभन्दा नि अच्छा छ जुन होइन। जुनलाई पहिले कहिले पनि मान्छेसँग कम्पेयर नगरौँ, किनभने यो कमेडी हो। हा हा हा। अनि आमा हुनुहुन्छ उता, अनि मम्मी हुनुहुन्न आज। मम्मी चाहिँ मामा आएर गइसक्नु भइसकेको छ होइन, अनि मामा घर गइसक्नु भएको छ। गाह्रो हुन्छ नि मम्मी नहुँदा है, सब काम आफै गर्नुपर्ने हुन्छ, सबै काम आफू गर्छ यसले त नभन्नु होला। बिहान पख मैले होइन गाइज, कसम कसम गाइज है, म एक्लैले एक पाथी मकै चाहिँ जाँतो भन्ने थाहा नि तपाईँहरूलाई है, त्यो जाँतो मैले चाहिँ पिनेको के, त्यो सब मकै जाँतोमा पिनेको यस्तो कति महिना। ओ नाइस बिहान, ओ नाइस बिहान है। अनि कति पछि मैले चाहिँ त्यो काम गरेको नि त, यस्तो पिन्ने काम। अनि त्यसपछि कस्तो जान्थ्यो क्या। आमाले अब खानासाना पकाउनुहुन्छ, खाउँला है। अब एकछिन यसो बस्दैतिर जानु छ।
के जाने हुन रहेछ अनि बस्ने नत्र जाने के।
ल त गाइस, अब यसो पाडाहरूलाई चाहिँ घाँस सास हाल्नु पर्यो। मेरो बसन्ती यता स्याच्चै खान्छ कि फेरि। आमा, अनि यो अलिकति उनी हाल्ने हो घाँस परल, परल त लामो लामो छ त पुरै। ल त ल, चट। हेलो गाइज, गुड मर्निङ है बिहानी सबैजनालाई। म चाहिँ उठिसकेको छु, 6 बजिसकेको छ, घडीले पनि 6 बजिसकेको छ। आमा पनि उठिसक्नु भएको छ। आमा उठेर आएरै चट्ट मोबाइल चार्ज गर्नुभएको छ यता होइन, मजाले। राति त खत्रै सपना देखेको गाइज यार, ए आमा हो। उठ्नै मन लाग्दैन, 6:30 बजीतिर उठ्न मन छ, 6 बजी उठिन्छ के गर्ने है, यस्तै छ आज। ल त गाइज, ब्लगलाई आज यता इन्ड गर्नु पर्ला। उठेपछि इन्ड गर्छु भनेर हिजै सोचेको थिएँ। अनि उज्यालो पनि भइसक्यो रिमरिम है। आमाले फेरि पुरै रेडियो घन्कारा समाचार पुरा वाचन होइन सुन्दै हुनुहुन्छ। आमाले फेरि मोबाइल हेर्दा हेर्दा स्विच अफ गरेर चाहिँ छोडिदिनुहुन्छ क्या, त्यस्तो खालको। Welcome to hood WhatsApp my दारी भन्ने भन्नुहुन्छ। ल त okay, thanks for watching. Don't forget to like and subscribe गर्नु चाहिँ कहिले पनि नभुल्नु होला है त। ब्लग हेरिसकेपछि चाहिँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब नगरिकन हेर्नुहुने सम्पूर्णलाई चाहिँ सब्सक्राइब गरेर हेरिदिनु होला भन्दै म ओके बाई।